प्रधानमन्त्री ओली सैनिक विमानबाट भारत भ्रमण जाने। भारतीय विदेश सचिवले बुझाए औपचारिक निमन्त्रणा पत्र। गौतम बुद्धले बोधित्व प्राप्त गरेको सहर बोधगयामा द्विपक्षीय वार्ता तथा सम्झौता हुने। माघ महिनाभित्र काठमाडौँ र पोखरामा 5G सेवा शुभारम्भ गर्ने सरकारको तयारी। मिडिया काउन्सिललाई स्वायत्त बनाउन लागि परेको सञ्चार मन्त्रीको भनाई। सामाजिक सञ्जाललाई नियमन गर्ने गरी विधेयक आउने तर्क। 5 वर्षदेखि रोकिएको सडक उपभोग दस्तुर टोल ट्याक्स उठाउने सरकारको तयारी। नागढुङ्गा सुरुङ मार्गबाट दस्तुर सङ्कलन सुरु। 22वटा मुख्य राजमार्गमा सवारी चलाउँदा दस्तुर तिर्नुपर्ने। निसन्तान व्यवस्थापन सेवा सञ्चालन मापदण्ड 2082 स्वीकृत। पुरुषले 10 पटक वीर्यदान र महिलाले 6 पटकसम्म अण्डादान गर्न पाउने। दाता 20 देखि 35 वर्षको बीचमा हुनुपर्ने। सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक यात्राका लागि अध्यागमन विभागद्वारा 7 पक्षलाई अनुरोध। विदेश जाने यात्रु कम्तीमा 1 घण्टा अगाडि अध्यागमनमा पुगिसक्नुपर्ने। नक्कली कागजात प्रयोग गरी प्रस्थान गर्न खोज्नेलाई कानुनी कारबाही गरिने। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव सम्पन्न। डेडिकेटेड र ट्रङ्क लाइनमा प्राधिकरण अल्मलिएको ऊर्जा मन्त्रीको भनाई। छिटो असुल्न निर्देशन। नेपालमा विद्युत उत्पादन क्षमता 3500 नाग्यो। औचित्य नदेखिएका सरकारी संस्था खारेजी वा गाभ्ने प्रतिवेदन सहितको प्रस्ताव ल्याउन प्रधानमन्त्रीको निर्देशन। 15 दिनको समय अवधि तय। समायोजन र हस्तान्तरणका विषयमा छलफल। गुण्डा नाइके चक्रे मिलन छुटे लगतै अर्का गुण्डा नाइके राजु गोर्खाली पक्राउ। 10 करोड रुपियाँको चेक बाउन्सको उजुरी। ब्याङ्किङ कसुरको मुद्दामा अनुसन्धान सुरु। भारतको जम्मू कश्मीरमा आरीघोप्टे वर्षा हुँदा 4 जनाको मृत्यु। अत्याधिक वर्षाका कारण रेलवे ट्र्याक र राष्ट्रिय राजमार्गमा क्षति। उद्धार कार्य जारी। र क्यानद्वारा लुम्बिनी प्रदेश क्रिकेट संघका पूर्व अध्यक्ष सञ्जय गुरुङलाई कारबाही। कुनै पनि क्रिकेट गतिविधिमा संलग्न हुन रोक। अध्यक्ष विरुद्ध नकारात्मक टिप्पणी एवं मिथ्या आरोप लगाएको आरोप।